ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासा ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके प्रादुसकर्थयदितं पुरुहूतरूपं तेने सनिवृत्तिमवारुपुरलं दृशो न। तस्माइदं भगवते नम इति धेम। यो नात्मनां दुरुदयो भगवन् प्रतीत।
यदिदं पुरुहूतरूपं
प्रादोषकर्थयदितं पुरुहूतरूपं
तेने सनिवृत्तमिवापुरलं दृशो न।
तेने सनिवृत्तमपापुरलं दृशो न।
तस्मा इदं भगवते नम इति धेम।
तस्मा इदं भगवते नम इति धेम।
येनात्मनां दुरुदयो भगवान् प्रतीतः।
यो नात्मनां दुरुदयो भगवन् प्रतीतः। मातृमण्डली। पार्दोषकर्थयदितं पुरुहूतरूपं तेने सनिवृत्तिमवापुरलं दृशो नः। तस्मा इदं भगवते नम इति धेम। यो नात्मनां दुरुदयो भगवन् प्रतीत। धन्यवाद। अनुवाद तात्पर्य र शब्दार्थ दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। प्रदुष्टकर्थ हजुरले प्रकट गर्नुभयो। यत जुन इदम यो पुरुहुत हे परम पूज्य रूपम नित्य रूप तेन त्यस रूपद्वारा ईशः हे प्रभु निवृत्तिम सन्तोष अबापु प्राप्त गरे अलम यति धेरै दृश्य दृष्टि न हाम्रा तस्मै त्यस इदम यो भगवते भगवानलाई नमः नमस्कार इतः केवल विधेम अर्पण गरौँ। यह जुन अनात्मनम अल्पज्ञहरूको दुरुदय देख्न नसकिने भगवान भगवान प्रतीतः हामीद्वारा दर्शन गरिएको। अनुवाद यस प्रकार छ। हे प्रभु, अतः हामी पूर्ण पुरुषोत्तम भगवानको रूपमा हजुरको दिव्य स्वरूपलाई प्रणाम गर्दछौँ, जसलाई हजुरले अत्यन्त कृपावश हाम्रा अगाडि प्रकट गर्नुभएको छ। हजुरको परम एवं शाश्वत रूपलाई अभागी एवं अल्पज्ञहरूले देख्न सक्दैनन्, तर हामी भने त्यसको दर्शन गरेर मन तथा दृष्टिमा अत्यन्त सन्तुष्ट भएका छौँ। श्रील प्रभुपाद की। एकदम राम्रो तात्पर्य छ। तात्पर्य, चतुर्कुमारहरू आफ्ना आध्यात्मिक जीवनका प्रारम्भमा निराकारवादी हुनुहुन्थ्यो, तर कालान्तरमा आफ्नो पिता एवं गुरु ब्रह्माजीको कृपाले उहाँहरूले भगवानको नित्य एवं चिन्मय स्वरूपको दर्शन गर्न सक्नुभयो र पूर्ण सन्तुष्टिको अनुभूति गर्नुभयो। अर्को शब्दमा भन्नुपर्दा निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माको आकांक्षा राख्ने ब्रह्मवादीहरू पूर्ण सन्तुष्ट हुँदैनन् र अझ धेरैभन्दा धेरै भौतिक वस्तुहरू प्राप्त गर्न भौतारिरहन्छन्। तिनीहरू मनमा नै सन्तुष्ट रहे तापनि आध्यात्मिक दृष्टिले तिनीहरूका आँखा सन्तुष्ट भएका हुँदैनन्। तर जब यस्ता व्यक्तिहरूले भगवत साक्षात्कार गर्दछन् तिनीहरू पूर्ण रूपले सन्तुष्ट हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा तिनीहरूले भगवानको भक्त बन्दछन् र निरन्तर उहाँका स्वरूपको दर्शन गर्न चाहिरहन्छन्। ब्रह्म संहितामा पुष्टि भएको छ, जसले आफ्नो आँखामा भगवत प्रेम रूपी गाजल लगाएर दिव्य कृष्ण प्रेमको विकास गरेको छ उसले निरन्तर भगवानका दिव्य स्वरूपको दर्शन गरिरहन्छ। यस सम्बन्धमा प्रयुक्त विशिष्ट अनात्मनाम शब्दले ती व्यक्तिहरूलाई इङ्गित गर्दछ जसले मन तथा इन्द्रियहरूमाथि कुनै नियन्त्रण गर्न सक्दैन र यस प्रकार अटकलबाजी गर्दै भगवानमा एकाकार हुन चाहन्छ। यस्ता व्यक्तिहरू भगवानको नित्य रूपको दर्शन गरेर आनन्द प्राप्त गर्न सक्दैनन्। निराकारवादी तथा तथाकथित योगीहरूका लागि भगवान सधैँ आफ्नो योगमाया रूपी पर्दाद्वारा ढाकिनुहुन्छ। भगवद्गीतामा के भनिएको छ भने जब भगवान कृष्ण यस धराधाममा उपस्थित हुनुहुन्थ्यो सबैले उहाँको दर्शन गर्न सकेका थिएनन्, किनकि तिनीहरूसँग भक्तिमय दृष्टि थिएन। निराकारवादी तथा तथाकथित योगीहरूले परमेश्वरको मायाको सम्पर्कमा आउनुहुँदा उहाँले विशेष रूप धारण गर्नुभए तापनि वस्तुतः निराकार हुनुहुन्छ भन्ने मत अगाडि सार्दछन् र निराकारवादी एवं तथाकथित योगीहरूले यही अवधारणाले तिनीहरूलाई भगवानको वास्तविक दर्शन गर्नबाट वञ्चित गरिदिएको हो। अतः भगवान सधैँ यस्ता अभक्तहरूको दृष्टिबाट पर रहनुहुन्छ। चतुर कुमारहरू भगवानप्रतिको कति कृतज्ञ हुनुहुन्थ्यो भने उहाँहरूले बारम्बार भगवानलाई नमस्कार गर्नुभएको थियो। यस प्रकार श्रीमद् भागवतको तेस्रो स्कन्ध अन्तर्गत भगवद्धाम वर्णन नामक शीर्षकको 15औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। श्रील प्रभुपाद की। यसको अनुवाद फेरि पढ्छौँ है। हे प्रभु, अतः हामी पूर्ण पुरुषोत्तम भगवानका रूपमा हजुरको दिव्य स्वरूपलाई प्रणाम गर्दछौँ, जसलाई हजुरले अत्यन्त कृपावश हाम्रा अगाडि प्रकट गर्नुभएको छ। हजुरको परम एवं शाश्वत स्वरूपलाई अभागी एवं अल्पज्ञहरूले देख्न सक्दैनन्, तर हामी भने त्यसको दर्शन गरेर मन तथा दृष्टिमा अत्यन्त सन्तुष्ट भएका छौँ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यो जुन तृतीय स्कन्ध छ, तेस्रो स्कन्धमा चाहिँ यो भागवतम यस्तो राम्रोसँग वर्णित छ कि लगभग लगभग 10औं स्कन्धको वर्णन यसमा छ। 10औं र 11औं स्कन्धको पनि वर्णन छ।
अझ पहिलो स्कन्धमा पनि 10औं र 11औं स्कन्ध वर्णन छ। तपाईँले राम्रोसँग भागवतम पढ्नुभयो या हामीले राम्रोसँग यसलाई चाहिँ एनालाइसिस गऱ्यौँ भने यो भागवतम 10औं स्कन्ध यो कलियुगका जीवात्माहरू पुग्लान् नपुग्लान् थाहा छैन, तर पहिलो स्कन्ध, दोस्रो, तेस्रो स्कन्धमै पुरै वर्णन त गरिसक्नु भएको छ। अझ तेस्रो स्कन्ध यो छ नि भगवत धामको वर्णन हो, जुन 10औं स्कन्धमा भगवान्का गोप्य दिव्य लीलाहरूको वर्णन छ नि, त्यो यहीँ छ। त्यसैले यो भागवतम चाहिँ प्रभुपादजीले के गर्नुभयो, पहिलो स्कन्ध सुरुमै ट्रान्सलेट गर्नुभयो। पहिला प्रभुपादजीले भागवतमलाई 3 भागमा बाँड्नु भएको थियो, भाग 1, भाग 2, भाग 3। प्रभुपादजी अमेरिका जानुभन्दा पहिला नै भागवतम फर्स्ट क्यान्टो ट्रान्सलेट गर्नुभएको थियो, पहिलो क्यान्टो 3 भागमा। अनि पछि प्रिन्ट गर्नलाई प्रभुपादजीसँग पैसा नभएर पैसा माग्नुहुन्थ्यो। सुरुमा हनुमान दास पोद्दारबाट यहाँ गोरखपुर आउनुभयो गीता प्रेसमा। त्यहाँ आएर पैसा थिएन प्रभुपादजीसँग, गोरखपुरसम्म आउनुहुन्छ ट्रेनमा, अनि त्यहाँ आएर भेट्नुहुन्छ, मैले यसरी यसरी ट्रान्सलेसन गरेको छु इङ्ग्लिसमा, किनकि इङ्ग्लिसमा त्यो बेला भागवतम थिएन। प्रभुपाद त्यस्तो व्यक्ति हो जसले इङ्ग्लिसमा ट्रान्सलेट गर्यो। अहिले पनि त्यति साह्रो छैन इङ्ग्लिसमा भागवतम स्पेसल ट्रान्सलेसन भन्ने छैन, कसैले गर्यो होला आफ्नो तरिकाले त्यही शब्दार्थहरू, तर के अरे अनुवाद गर्यो होला, तर तात्पर्य अङ्ग्रेजीमा, तात्पर्य र अङ्ग्रेजीमा यसरी यो संस्कृत छ नि, बिहान बिहानै हामीलाई संस्कृत पढ्छौँ नि, कुमार उचु कुमारले भने यतः यो यस्तो त कसैले पढाएकै छैन, कहीँ छैन, प्रभुपादजीको मात्रै हो। त्यसैले भक्ति वेदान्त तात्पर्य भनेको विशेष छ। अनि प्रभुपादजीको यो कार्य देखेर हनुमान प्रसाद पोद्दारले भन्नुभयो, त्यसपछि तपाईँको फर्स्ट भागको भोल्युमको स्पोन्सर म गरिदिन्छु भन्नुभयो। प्रभुपादले धेरै आशीर्वाद दिनुभयो, एकदम खुसी हुनुभयो। अनि पछि गएर सुमति मुरारजीलाई पनि रिक्वेस्ट गर्नुभयो। सुमति मुरारजी चाहिँ पुष्टिमार्गी, अनि जसले चाहिँ पछि प्रभुपादजीको फ्लाइट के अरे जलदूतको यात्रा अर्थात् अमेरिका भिजाको सिस्टममा सहयोग गरिदिनु भएको थियो, उहाँलाई पनि भन्नुभयो ठिक छ त्यसो भए मैले सेकेन्ड भोल्युम तयार गरेको छु, तपाईँ यसमा सहयोग गरिदिनुहोस् न भन्नुहुन्छ। अनि मेरो तात्पर्य छ कि एकदम विशेष तात्पर्य छ। प्रभुपादजी कस्तो खुसी हुनुहुन्छ कि एकदम राम्रो तात्पर्य छ, मैले लेखेको पुस्तक एकदम राम्रो छ। अनि त्यसै सुमति मुराजीले पनि सहयोग गर्नुभयो। प्रभुपादले यसरी के गर्नुहुन्थ्यो भने श्रीमद् भागवतम तिनवटा पहिलो दोस्रो तेस्रो भाग गरेर स्कन्द एकलाई नै लिएर कन्फिडेन्सका साथ अमेरिका जानुभएको थियो भागवतम बोकेर। अनि त्यसपछि अमेरिकामा पनि त्यसपछि पछि गएर अरू सेकेन्ड थर्ड फोर्थ क्यान्टो सबै ट्रान्सलेसन गर्नुभयो। यीमध्ये यो जुन थर्ड क्यान्टो छ भगवान धामको वर्णन, यहाँ प्रभुपादजीले एकदम राम्रोसँग लेख्नु भएको छ। निराकार शून्यवादीहरू यिनीहरू चाहिँ के गर्छन्, भगवानको अस्तित्व मान्दैनन्। जस्तै हाम्रो वरिपरि पनि धेरै व्यक्ति छन्, यत्रो धेरै पब्लिक छ, धार्मिक भन्छ नि हामीहरू, प्रायः धार्मिक मात्रै हुन्छ मान्छे, तर आध्यात्मिक भगवत प्रेमीहरू कम हुन्छ, प्रेमीहरू कम हुन्छ। जस्तै तपाईँको कहिलेकाहीँ यसो साथीहरू हुन्छ तर प्रेमी मित्रहरू एकदम कम हुन्छ। जस्तै भगवान्ले पनि भन्नुहुन्छ मेरो प्रेमी भनेका भक्तहरू मात्रै हुन्। जो भक्त भनेका जसले चाहिँ केवल भगवान नै सर्वस्व भन्ने सम्झिने एकदम कम हुन्छ। यसरी यहाँ प्रभुपादजीले यी निराकारवादीको बारेमा वर्णन गर्दै हुनुहुन्छ। मलाई पनि पहिला के लाग्थ्यो, म पनि धार्मिक मान्छे छु जस्तो लाग्थ्यो। हरेकलाई लाग्छ नि होइन, म अलिकति धार्मिक छु, म पहिलादेखि धार्मिक हो। खासमा धेरैले भन्छ होइन, म पहिलादेखि धार्मिक हो, म धर्म कर्म मान्थेँ। धार्मिक हो तर भगवान मुनिले धर्म कर्म मान्थे तर भगवान मान्दैन थिए। तपाईँ राम्रोसँग यसो सोध्नु होला, तपाईँले कुन भगवान मान्नुहुन्थ्यो भन्दाखेरि मैले सबै जसलाई सबैले बराबर, कसैलाई भेदभाव हाम्रो तर्फबाट हुँदैन भन्छ नि। यी भेदभाव हुँदैन भनेर मिल्दैन, यिनीहरू धार्मिक मात्रै हुन्, कर्मकाण्ड धार्मिक या सकाम कर्मी। सकाम कर्मी भनेको केही कामना भएकाहरू, तर निष्काम कर्म भगवानको निष्काम कृष्ण भावना भावित एकदमै कम हुन्छ। यसको लागि चाहिँ भागवतम पहिलो स्कन्धमा एउटा पाँचौँ स्कन्धमा एउटा श्लोक छ, सुन्दर श्लोक छ, पाँचौँ श्रीमद् भागवतम स्कन्ध 1 अध्याय 5 श्लोक सङ्ख्या 18 मा त्यक्त्वा स्वधर्म चरणाम्बुजम हरेर भजन अपक्क अथ पते ततो यदि। यदि कोही व्यक्तिले भगवानको भजन गर्यो, त्यक्त्वा स्वधर्म, स्वधर्म त्यागेर, आफ्नो धर्म त्यागेर, आफ्नो धर्म भने के थाहा छ, पारिवारिक धर्म, सामाजिक धर्म सबै कुरा त्यागेर भगवानको भक्ति गर्यो। मीराबाईको उदाहरण लिउँ या सबरीको उदाहरण लिउँ या गोपीहरूकै उदाहरण लिउँ या हाम्रा आचार्यहरूकै उदाहरण लिउँ होइन। त्यक्त्वा स्वधर्म चरणाम्बुजम हरेर, स्वधर्म त्यागेर हरिको भजन गर्यो। बिहान बिहानै व्यक्तिको धर्म धेरै हुन्छ हेर्नुहोस्, घरमा गएर सरसफाइ गर्ने, पूजा गर्ने, मान्छेहरूलाई सहयोग गर्ने, उठाउने, उनीहरूको लुगा धोइदिने, खुवाउने, उनीहरूलाई टोयलेट ल्याइदिने, बाहिर ल्याउने, यस्तै यस्तै काम हुन्छन्। के के हुन्? स्वधर्म हुन् परिवारको। अनि घर परिवार सबै मान्छेहरूलाई सेवा गरेर अनि त्यसपछि आफू खाना खाने अनि घरको अरू काम गर्ने, यो स्वधर्म हुन्। त्यक्त्वा स्वधर्म, स्वधर्म त्याग्यो कसले? चरणाम्बुजम हरे, जसले हरिको भजन गर्छ उनीहरूले, अरूले त्याग्दैन, अरूले कसरी त्याग्छ? त्याग्नै सक्दैन। त्यक्त्वा स्वधर्म चरणाम्बुजम हरे, हरिको चरणको भुज, अम्बुज चरण, चरण कमल को जसले भजन गर्यो, भजन अपक्क, भगवानको भजन त गर्यो तर भजन अपक्क भनेको भजन गर्दा गर्दै अपरिपक्व अवस्थामा, परिपक्व हुँदैन नि त। भजन अपक्क अथ पते ततो यदि, भजन गर्दै गर्यो तर अपरिपक्व अवस्थामा पतन भयो अरे, हुन्छ नि यस्तो केसमा। प्रभु केही वर्ष भक्ति त गर्यो, त्यसपछि भक्ति छुट्यो, पतन भयो, के गर्ने? भगवान्ले यहाँ भन्नुहुन्छ भजन अपक्क अथ पति ततो यदि, पतन भइहाल्यो भने पनि ल मानौ, let us consider, पतन भयो भने पनि त्यक्त्वा स्वधर्म चरणाम्बुजम हरिर भजन अपक्क पथि अथ पतै ततो यदि यत्र को अभद्रम, के अभद्र भयो त यहाँ? के अभद्र भयो त? यत्र को अभद्रम, अभद्र के छ त उसको? अभद्र भनेको उसको नाश हानि के भयो त? यत्र को अभद्रम अमूत अमुष्य किम भन्नुहुन्छ, के अभद्र भयो त? यसको अभद्र भएको छैन। फेरि पछि के भन्नुहुन्छ? को अर्थ आप्तो, के अर्थ त त्यसको? त्यसको चाहिँ के अर्थ अरे? ती व्यक्तिहरू के अर्थ? को अर्थ आप्तो अभजताम स्वधर्म त, भजन गर्दैन तर स्वधर्म मात्रै गर्छ भने त्यसको के काम? जीवन अपि मृत्यु हिसाब भन्नुहुन्छ। भनेको भक्तहरूले यदि भजन गर्यो तर स्वधर्म त्याग गर्यो, पछि पतन भयो भने पनि केही घाटै छैन। सो के घाटा? भक्ति त गरिहाल्यो नि, त्यसको 13% ब्याट्री थियो भने 13को 13% हुन्छ। तर यदि अभक्तहरू छ, उसले भगवान्को भजन गरेन, स्वधर्म एकदम पक्का रूपमा स्वधर्म गर्यो, के फाइदा त्यसलाई? पुनर्मुसिका भयो, फेरि मरेपछि त्यही हो हिसाब किताब सबैको, त्यसको काम छैन। यहाँ भक्तको गुणगान गाउँदैछ पाँचौँ अध्यायमा स्कन्धको। अनि त्यसैले यो श्लोक पनि यस्तो मिल्ने छ कि कोही व्यक्तिहरू अधर्म अर्थात् भगवान मान्दैनन्, उनीहरूले जतिसुकै कर्म गरे पनि भगवानको स्वरूप नमाने पनि उनीहरूलाई के फाइदा? तर भक्तहरू बिहान बिहानै त्यक्त्वा स्वधर्म, आफ्नो सुत्ने धर्म छोडेर मङ्गलारती आयो भने उनीहरूलाई के घाटा? पछि गएर ल ठिक छ, शरीरमै कमजोर होला, मुटुको रोग लाग्ला, ल मृगौला कमजोर होला, होइन अलिकति माइग्रेन होला, उसको के घाटा? ऊ त भगवान्को कृपा उसले पाइसक्यो, प्राप्त गरिसक्यो। त्यसैले यो यस्तो विशेष मार्ग छ, यसमा कहिले घाटै छैन। किनकि भागवत रूपी पुराण कलियुगमा उदय भएको छ। यो भागवत पुराण कस्तो भने हामीले यसको महत्वै थाहा छैन भागवतको, तर पनि हामी सुनिरहेछौँ नि, भनेको यसको असर हामीमा परेको छ। यसो भागवत चाहिँ कस्तो पुराण हो? भगवान जब स्वधाम जानुभयो, भगवान स्वधाम कृष्णे स्वधाम पगते धर्म ज्ञानादेवी सह, के सहित जानुभयो? धर्म र ज्ञानसहित भगवान जानुभयो। धर्म र ज्ञानलाई पनि सँगै पछि पछि दोहोऱ्याएर जानुभयो। कृष्ण स्वधाम पगते, जस्तै महाराजहरू आउनुहुन्छ, सिनियर भक्तहरू आउनुहुन्छ, उहाँसँगै त्यो एनर्जी सबै लिएर जानुहुन्छ कि आउँदाखेरि कस्तो राम्रो एनर्जी हुन्छ, जाँदाखेरि के खाली खाली जस्तो लाग्छ नि होइन। कृष्ण स्वधाम पगते धर्म ज्ञान देवी सह, धर्म र ज्ञानसहित जानुभयो। भागवतम क्यान्टो 1 अध्याय 3 मा। कलौ नष्ट दृश्यामेक, कलौमा दृश्याम भनेको बुद्धि हराएकाहरू, मति हराएकाहरू, यसको बुद्धि छैन भन्छ नि होइन, बुद्धि हराएका। कलौ नष्ट दृश्यामेक, कलियुगमा मति बुद्धि हराएकाहरूलाई तिनीहरूको लागि के आयो त? कलौ नष्ट दृश्याम एष पुराणाका अधुनोदित। पुराण भनेको यो भागवत रूपी पुराण, अधुनो भनेको अहिले, उदित भनेको उदिलो अरुण उदय भयो, सूर्य रूपी जस्तो पुराण चाहिँ उदय भयो। यो पुराण चाहिँ कस्तो भने हजारौँ सूर्यको ताप जस्तै यो एउटा पुराण भनेको भगवान जानुभयो, तर भगवानले के भन्नुभयो भने उद्धवजीलाई पनि बताउनु भयो र मैत्रेयलाई पनि बताउनु भयो, चिन्ता नगर, मेरो ज्ञान तिमीहरू बाँड्दै गर, भागवत रूपी मैले जुन ज्ञान दिएको छु यसमै मेरो सम्पूर्ण सम्पूर्ण शक्ति छ भनेर भगवान जानुभएको। नत्र त कलियुगमा केही उपाय छैन हामीलाई। जो अन्धकारमा छ नि, अन्धकारमा भएको व्यक्तिलाई केही उपाय छैन, त्यो सूर्यको उज्यालो आउनुपर्छ, त्यस्तै भागवत रूपी उज्यालो हो। त्यसैले जुन आजको जुन वर्णन छ यसमा के हुन्छ, हजुरको परम एवं शाश्वत स्वरूपलाई अभागी एवं अल्पज्ञहरूले देख्न सक्दैनन्, देख्नै सक्दैन।
वर्षौँ वर्षसम्म उनीहरूले अनेक प्रकारले यसो मन्दिरको परिक्रमा फेरा लाए पनि बुझ्दैनन्। तर हामीहरू कति भाग्यमानी छौँ कि भगवान्को नाम जपिरहेका छौँ, भक्ति गरिरहेका छौँ, सेवा गरिरहेका छौँ नि। यसको मतलब हामीले केही नै हरदम बुझिसकेका छौँ। कतिले भन्न सक्छ, प्रभु यो भागवतम हरेक दिन सुन्दाखेरि केही छिर्दैन, हाम्रो त दिमागमा निन्द्रा मात्रै लाग्छ, यसले केही बुझ्दै बुझ्दैन भन्नुहुन्छ भने यसले काम गरिरहेछ खासमा। जस्तै टन्न प्रसाद खायो भने के लाग्छ? निन्द्रा लाग्छ लाग्दैन? त्यसले के गरेर हुन्छ? भित्र काम गरेर आउँछ, त्यसैले निन्द्रा लाग्छ। तर यो भागवत पुराण पनि कस्तो छ भने यसलाई निरन्तर रूपमा पान गर्यो भने यसले काम गर्छ, औषधि रूपमा भित्र काम गरिरहन्छ। जस्तै हामीले खाना खायो नि, भोजन खायो भने के हुन्छ? भित्र पेटमा पाचन प्रक्रिया चल्छ नि। अब हामीलाई थाहा होस् नहोस्, हिजो अस्ति खाएको जति खाए पनि हाम्रो हरेक दिन मैले के खाएँ कसरी खाएँ केही थाहा नभयो भने तर पाचन भइरहेछ नि। त्यस्तै गरी श्रीमद् भागवतम पनि हरेक दिन सुन्छ, हरेक दिन पाचन हुन्छ। यो एउटा श्लोक पढ्यो नि, यस पाचन हुन्छ भित्रभित्र, अनि यसैले बिस्तारै शुद्धि शुद्धिकरण गर्दै हुन्छ। अनि बारम्बार बारम्बार भागवत सुन्दै गयो भने यसले के गर्छ? हृदय शुद्धि गर्छ। हृदय शुद्धि गरेर त्यो भगवत प्रेमको उदय हुन्छ। जस्तै हामी पनि सुरुमा जब कृष्ण भावनामा आउँदाखेरि हामीलाई पनि धेरै कुरा थाहा थिएन। कोही बाटो बिराएर आयौँ, कोही चाहिँ तनावले गर्दा आयौँ, कोही चाहिँ यसो केही फाइदा भइहाल्छ कि अलिकति जिन्दगीमा राम्रो केही भइहाल्छ कि भनेर आयौँ। आर्तो अर्थार्थी जिज्ञासु ज्ञानी चार प्रकारका आउँछन्। चार प्रकारमध्ये ज्ञानी त कमै आउँछन्, जिज्ञासु पनि ठिकै, या दुखी या अलिकति केही सम्पत्ति पाउँला भन्ने अभिलाषमा हुन्छ। म सुरुमा आउँदाखेरि मलाई के अभिलाषा थियो भने इस्कनमा आउँछु, टन्नै सिक्छु म, बाहिर गएर आफ्नो करियर प्रोफेसन एकदम राम्रो बनाउँछु त्यसपछि, किन यहाँ फ्रीमा ज्ञान धेरै छ। यो भागवतम फ्रीमा, संस्कृत फ्रीमा, प्रसादम फ्रीमा, दर्शन फ्रीमा, उल्टै कहिलेकाहीँ गिफ्टहरू पनि दिन्छन्। यो राम्रो छ ठाउँ, म जस्तोको लागि हो यो संस्था। भगवान्ले कहाँ छोड्नुहुन्छ? अनि बिस्तारै ल तैँलाई हो यो संस्था भन्नुहुन्छ, आउनुहुन्छ आउनुहुन्छ अनि बोलाउनुहुन्छ, खुवाउनुहुन्छ, टन्न खुवाउनुहुन्छ। त्यो हनुमानजीलाई मान्छेहरूले बाटोमा मुखमा देख्नुहुन्छ नि, यसरी कोचिरहेको हुन्छ नि। हनुमानजीलाई त मान्छेले के खोज्छन्, हामीलाई भगवान्ले कम खोज्नु भएको छ। खुवाउनुहुन्छ खुवाउनुहुन्छ खुवाउनुहुन्छ, ठिक छ तँलाई फाइदै छ फाइदै छ भन्नुहुन्छ। पछि गएर भगवान् पनि छोडेर जानुहुन्छ, भक्तहरू पनि छोडेर जानुहुन्छ, एक्लै हेर्नुपर्ने हुन्छ। अनि आफू गएर भगवान्लाई बोलाउनु पर्ने हुन्छ, प्रभु आउनुहोस् न भनेर। फेरि म एक्लै भयो भने भक्तले बोलाउँछ, प्रचार गर्छ, अनि भगवान्ले छोड्नुहुन्न। त्यसपछि यो गोहीले छ नि, गोहीले खुट्टा समात्यो भने छोड्दैन। कसको कथा छ? गजेन्द्रको। हामी पनि ट्राई गरी हेरौँ न, छोड्दैन उसले। अनि गधाले पनि छोड्दैन, गधाले पनि खुट्टा छोड्यो भने, समात्यो भने छोड्दैन, उसले पनि छोड्नै आउँदैन। त्यस्तै गरी भगवान्ले पनि कसै भक्तलाई समात्नु भयो भने छोड्नै आउँदैन, उहाँलाई समात्न मात्रै आउँछ, भगवान्ले छोड्न आउँदैन। हेर्नुहोस्, जति पनि उदाहरण छन्, एकचोटि भगवान्को नजर कसैमाथि पऱ्यो भने पऱ्यो, कहिले पनि छोड्नुहुन्न। त्यसै गरेर भगवान्को त के यहाँ के बताउनुहुन्छ, हजुरको दिव्य स्वरूपलाई प्रणाम गर्दछौँ जसलाई हजुरले अत्यन्त कृपावश हाम्रो अगाडि प्रकट गर्नुभएको छ। तर जो व्यक्ति अभक्तहरू छन्, अल्पज्ञहरू छन्, उनीहरू देख्न सक्दैनन्। कतिलाई लाग्ला हामी पनि त अल्पज्ञ हो नि, हामीसँग पनि ज्ञान छैन जस्तो लाग्छ नि। हामीसँग ज्ञान छ, कसरी थाहा छ? किनकि हरेक दिन भागवत सुन्न आउँछ भने ज्ञान छ, ज्ञान छैन भने भागवत सुन्न आउँदै आउँदैन, आउँदै आउँदैन। भगवान्को बिहान दर्शन गर्न आउँछौँ, यो सबै भगवान्प्रति ज्ञान भएर हो। यसैले यसलाई चाहिँ निरन्तर रूपमा आध्यात्मिक दृष्टि हामीले प्राप्त गरेका छौँ। कसको कारण? गुरुको कारण। कसै न कसैको प्रार्थना हामीमाथि भयो र हामीमाथि दृष्टि प्राप्त भएको छ। यो दृष्टिलाई कन्टिन्यू गर्नुपर्छ। प्रभुपादजी चाहिँ राधा दामोदर मन्दिरमा हुँदाखेरि वृन्दावनमा अब के गर्ने, बुढेसकाल लागिसक्यो, गुरुको आज्ञा पालन भएको छैन। अनि झाडु लिनुहुन्थ्यो, राति 1-2 बजे गएर झाडु लगाउनुहुन्थ्यो। त्यहाँ झाडु लगाएर अनि रुनुहुन्थ्यो, मलाई कृपा गर्नुहोस् हे रूप गोस्वामी, ममाथि दया गर्नुहोस्, म त मेरो जिन्दगी यस्तै व्यर्थ भयो, मैले आफ्नो जीवन परिवारको लागि भरण पोषणमै बिताएँ, गुरुले यत्रो आज्ञा दिनुभएको, मलाई कति लामो कति पहिला मलाई आज्ञा दिएको, मैले अहिलेसम्म त्यो आज्ञा पालन गरेको छैन, मलाई कृपा गर्नुहोस्, तपाईँको वरिपरि म सरसफाइ गर्छु भने त्यो कृपा माग्नुहुन्थ्यो रूप सनातनसँग। अनि त्यहाँ पुजारीले चाहिँ, राधा दामोदरको पुजारीले चाहिँ राति को रोइरहेको के भइरहेको भन्नुहुन्थ्यो, भजन गाउँदै रुनुहुन्थ्यो प्रभुपादले। अनि राति उहाँले हेर्दाखेरि चाहिँ त्यहाँ देख्नुहुन्थ्यो कि राति झाडु लगाउनुहुन्थ्यो अनि प्रभुपादले त्यहीँ बसेर रुनुहुन्थ्यो। अनि त्यो रूप गोस्वामीले यति कृपा गर्नुभयो, यति कृपा गर्नुभयो कि रूप गोस्वामीको एउटा यस्तो अद्भुत फलोवर निकाल्नुभयो कि संसारले चिनेपछि गएर रूप गोस्वामीको फलोवर को भनेर संसारमा जानुहोस् प्रभुपाद भन्ने चिन्छ अहिले।
अनि शुद्ध भक्त को हुनुहुन्छ भनेर तपाईँ सोध्नुहोस्, यो के अरे उसलाई गुगललाई सोध्नुहोस्, जसलाई सोध्नुहोस्, Srila Prabhupada is pure devotee भन्छ। यो अभक्तले पनि चिन्यो, जसलाई केही बुद्धि छैन गुगललाई पनि थाहा छ प्रभुपाद शुद्ध भक्त भनेर। तपाईँ सोधिहेर्नुहोस्, hey Siri who is pure devotee भन्नुहोस् त आइफोनमा, Srila Prabhupada is pure devotee भन्छ। त्यतिसम्म प्रभुपाद कति शुद्ध हुनु, कतिसम्म प्रचार गर्यो होला प्रभुपादजी। अनि त्यति मात्रै होइन, अद्वैत आचार्य शान्तिपुरमा प्रभुपादजी शान्तिपुरमा पनि जानुहुन्थ्यो, त्यो मन्दिरमा अद्वैत आचार्यको निवासमा, त्यहाँ पनि गएर प्रभुपादजीले प्रार्थना गर्नुभयो। अनि निरन्तर प्रार्थना गर्नुहुन्थ्यो। पछि गएर त्यही मन्दिरमा इस्कनका भक्तहरू आउनुभयो शान्तिपुरमा। तिमीहरू को हो भन्दाखेरि हामी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीका फलोवर हौँ। विदेशीहरू आएको देख्दाखेरि अनि त्यहाँको पुजारीले भन्थ्यो, मलाई शङ्का लागेको थियो, यो भक्तिवेदान्त स्वामी आउँथ्यो, हरेक दिन प्रार्थना गर्थ्यो, ऊ अमेरिका जानुभन्दा पहिला यहाँ आएर प्रार्थना गरेर रोएको म देख्छु भक्तिवेदान्त स्वामीलाई, रोएको थियो, एकदम प्रार्थना गरेको थियो। मैले पनि त्यो बेला आशीर्वाद दिएको थिएँ उसलाई कि यसको इच्छा पुरा होस् भनेर। मैले भगवान्सँग प्रार्थना गरिदिएको थिएँ यसको इच्छा पुरा होस् भनेर। अनि अहिले तिमीहरू आयो, मलाई खुसी लाग्यो, यो भक्तिवेदान्त स्वामी सामान्य व्यक्ति होइन, ऊ आएर भगवान्सँग प्रार्थना गरिरहनुहुन्थ्यो। त्यस्तै हामीले पनि यो श्रीमद् भागवत ग्रन्थ या भगवान्को विग्रहसँग प्रार्थना गऱ्यौँ भने भगवान्ले हाम्रो इच्छा पुरा गर्नुहुन्छ। के इच्छा? आध्यात्मिक इच्छा पुरा गर्नुहुन्छ। आध्यात्मिक इच्छा पुरा भने भौतिक इच्छा स्वतः पुरा हुँदै जान्छ, आफै पुरा हुन्छ। हामीमाथि विश्वास मात्रै हुनुपर्छ, दृढ विश्वास। हरेकका आध्यात्मिक इच्छासँगै भौतिक इच्छा पुरा हुन्छ। किन भौतिक इच्छा जीवात्माको शरीर अन्जेलसम्म भौतिक इच्छा रहन्छन्। हाम्रो मात्रै होइन, भौतिक इच्छा धेरैका हुन्छन्, शुद्ध भक्तहरूका पनि हुन्छन्, तर उहाँहरूको थोरै हुन्छ, हाम्रो धेरै हुन्छ। हाम्रो भोग गर्ने प्रवृत्ति हुन्छ, शुद्ध भक्तहरू के हुन्छ, भोग गर्ने प्रवृत्ति कम हुन्छ। त्यसैले भोग गर्ने प्रवृत्ति जीवात्मा रहिरहन्छ। हामीलाई के हुन्छ, अनेक जति कानको भोग गर्ने इच्छा, मुखको भोग गर्ने, आँखाको भोग गर्ने, नाकको भोग गर्ने, इन्द्रियहरू हरेकको भोग गर्ने इच्छा हाम्रो हुन्छ। अनि भोग गर्ने इच्छा हुँदाहुँदै पनि हामीले के गर्ने, भगवान्सँगै प्रार्थना गर्ने, भगवान्लाई प्रार्थना गर्ने, प्रभु मेरो भोग गर्ने एकदम इच्छा छ, तर मलाई तपाईँको शुद्ध भक्त बनाइदिनुहोस्, त्यसपछि म तपाईँको सेवा गर्न पाऊँ भन्यो भने आनन्द आउँछ। नत्र अहिले हामीहरू यति बद्ध छौँ, हामीलाई के लाग्छ, 70% भोग गर्ने, 30% सेवा गर्ने हुन्छ। त्यो सेवा गरेर पनि भोग गर्ने इच्छा हुन्छ। त्यो सेवा के गर्ने, भोग मान प्रतिष्ठा मैले पाए हुन्थ्यो, मलाई चाहिँ अलिकति धन सम्पत्ति आइदियो हुन्थ्यो, अलिकति राम्रो व्यवस्था भइदियो भने तपाईँकै मङ्गल आरती आउँथ्यो भने आफ्नो व्यवस्था गरिदिनुहोस्। हाम्रो के हुन्छ, त्यसलाई कृष्ण भावनालाई चाहिँ के गर्छौँ, आफ्नो फाइदाको लागि लिन्छौँ। मेरो पनि एउटा छोरा भइदियो हुन्थ्यो, छोरा अलिक भएकै छैन, छोरी भइदियो हुन्थ्यो, छोरी भएकै छैन। त्यो भएपछि तपाईँकै सेवामा हुन्छौँ नि, प्रार्थना गर्छौँ नि। यदि भगवान्सँग यस्तो प्रार्थना गर्दै गर्नुहोस्, त्यो छोराछोरी भगवान्ले आफ्नो सेवा लिनुहुन्छ। कहिलेकाहीँ हामीहरू भन्छौँ नि, ठिक छ प्रभु यो हजुरकै लागि हो भन्छौँ नि, जो गरे गरी भगवान्ले त्यो छोराछोरीलाई पनि साँच्चै भगवान्कोमा लिनुहुन्छ। जस्तै भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई चाहिँ विमला देवीसँग प्रार्थना गर्नुभएको थियो भगवान् जगन्नाथसँग, अर्थात् जगन्नाथको मन्दिरमा, जगन्नाथपुरीमा। पछि भगवान्ले के गर्नुभयो, प्रार्थना गरेर त मेरै विमला देवीसँग मागेको तिमीले, यो त्यसो विमला देवीकै सेवामा लाउनुहुन्छ भन्नुहुन्छ। फेरि जगन्नाथजीले आफ्नै सेवामा पूर्ण रूपमा लाउनु भयो। त्यस्तै प्रभुपादजीले पनि, प्रभुपादजीको बुवा गौरमोहन डेले सानो छँदाखेरि प्रार्थना गर्नुभएको थियो, प्रभु यो बालक राधारानीको भक्त होस् भन्ने खोज्नुभएको थियो। प्रभुपाद राधारानीकै भक्त हुनुभयो। त्यस्तै हामीहरूमध्ये पनि कसै न कसैले हाम्रो लागि प्रार्थना गरिदिएको हुनुपर्छ कुनै अवस्थामा, त्यसैले हामी भक्त भएका पनि हुन सक्छौँ। हामी आफ्नो क्षमताले, म त अलि विशेष त्यो धार्मिक थिएँ, आफ्नै प्रार्थना गरेर मन्दिर आएको भन्ने हुँदैन। या साधुहरूको दृष्टि पर्यो, या गुरुको कृपा पर्यो, या मातापिताहरूको कहिले कुनै पुण्यको फलले गर्दाखेरि हामी भक्तिमा आइपुग्यौँ। त्यसैले यहाँ जुन निराकारवादी छ त्यस्तो निराकारवादी सोच चाहिँ हामीमा नआओस्। जहिले पनि आउन सक्छ, हामीभित्र पनि पछि अब पनि फेरि निराकारवाद आउन सक्छ। त्यसैले जगन्नाथजीलाई शयन गरायो भने हामीलाई के लाग्छ, ए जगन्नाथजी के नाटक गरेको र सुताएको भन्ने लाग्यो नि, हामीले भगवान्मा विश्वासै भएन। गौरनिताई हुनुहुन्छ, गौरनिताई एकदम परम दयालु कृपालु हुनुहुन्छ भन्दाखेरि गौरनिताई त्यस्तै हो, बरु तल गणेशजी कहाँ गयो भने अलिकति के गर्नुहुन्छ, गौरनिताईले त खै इच्छै पुरा गर्नुभएको छैन। यो कतिपय अवस्थासम्म हामीसँग रहिरहन्छ। यो म एकपटक इस्कनमा आइसकेपछि शिवरात्रिमा यतापट्टि महाविष्णु महाराजको व्यास पूजा हुँदै थियो मन्दिरमा, म चाहिँ छोडेर पशुपतिनाथ गइदिएको। मैले पनि यहाँ व्यास पूजा मनाएर त्यस्तो खासै फाइदा होला जस्तो नि, पशुपतिनाथमा भगवान्सँग प्रार्थना गर्नुपर्छ भनेर गएँ। गएँ त भगवान्ले कस्तो परीक्षा लिनुहुन्छ, त्यहाँ गएर भित्र छिर्नै पाउँदैन। दिनभरि घुमेको छ घुमेको छ, त्यहाँ मान्छेले गाँजा खाएर उनीहरूले पुरा धुवा निस्केर त्यसले लट्ठ बनाइसक्यो मलाई पनि, तर पनि भगवान्को दर्शन गर्न पाएको होइन। यस्तो पश्चाताप भयो, बेकारमा बरु त्यहीँ बस्यो भने गुरुको चरणको शरण ग्रहण हुन्थ्यो, यहाँ बेकारमा गाँजाको शरणमा परेछु म। अब जहाँ दगुरी पनि गाँजाको त्यो गन्ध आउने त्यसले नै लट्ठ बनायो। त्यो भगवान्सँग पशुपतिनाथलाई प्रार्थना गरेँ, ठिक ठिक छ, तपाईँले पनि परीक्षा लिनुभयो, परेको नि तपाईँको दर्शन गर्नु भनेर निस्केँ म त्यहाँबाट। अनि फेरि बुढानीलकण्ठ मन्दिर गएँ, त्यसपछि आनन्द आएको कि, किनकि भगवान् शिवजीले पठाइसक्नुभयो तिमी कृष्ण भक्ति गर भनेर। अनि यसो देखाउनलाई शिवजीको दर्शन गर्न भने, शिवजीको दर्शन गर्न अरू दिन आयो हुँदैन तैँले, आजै आउनुपर्ने गजडी भएको बेला, तिम्रो लागि शिवरात्रि अरू बेला छँदैछ त। मलाई चाहिँ के लाग्थ्यो भने यही दिन किन व्यास पूजा हुनु परेको होला, यही दिन शिवजीको दर्शन गर्ने विशेष दिन हो लाग्थ्यो नि। त्यो लेभल पार गरेर शिवजीले पठाइसक्नु हो त भक्ति गर भनेर। तर हामी त्यहीँ अड्किरहेको छौँ धर्मकोमा, किन त्यो शिवरात्रिमा एउटा फोटो खिचेर शिवरात्रिमा दर्शन गऱ्यो भन्ने मात्रै। यस्तो पछुतो भयो। अनि बेलुकासम्म गयो, बेलुका गएर त्यहाँ भक्तहरू देख्यो, सब खुसी, कोही दुःखी छैन, म मात्रै दुःखी त्यहाँ एक्लो। मैले सोचेँ आजदेखि चाहिँ अब व्यास पूजा कहिल्यै छोड्दैन, शिवरात्रिमा जहिले म यहीँ बस्छु, परम पूज्य महाविष्णु महाराजको व्यास पूजामा बस्छु भनेर। किनकि हाम्रो स्वभाव के हुन्छ, मङ्गलारतीको समय हेर्नुहोस्, हामीसँग कनेक्टेड केही भक्तहरू अझै पनि हेर्नु होला, केही मन्दिरहरूतिर भेटिन्छन्, घन्टी बजाउँदै बस्छन्। अनि भगवान्ले पनि तिनीहरूको जिन्दगीमा घन्टी बजाउँदै बस्नुहुन्छ। यो स्वभाव हुन्छ, किन हामी कर्मकाण्डमा यस्तो अड्किरहेका छौँ, हामीले 8-10 वटा मन्दिर धाएर अनि कहिलेकाहीँ इस्कन मन्दिर आउने हुन्छ। तर यो हामीले के बुझ्नुपर्छ भने एटलिस्ट भागवतको श्रवण श्रोताहरूले के बुझ्नुपर्छ भने केवल भगवान्को भक्ति गर्दै गर्दा सबै कुरा आफै पुरा हुन्छ, आफै पुरा हुन्छ। अब हामी गएर सबै मन्दिरमा राम्रो छ, नराम्रो होइन, तर हाम्रो लागि केवल भगवान्को मन्दिर उपयुक्त हो, हाम्रो लागि चाहिँ। अरूको लागि ठिक छ, नयाँ आउनेहरूलाई उनीहरूलाई ठिक छ, उनीहरू देवी मन्दिर जान्छन्, हनुमान मन्दिर जान्छन्, काली मन्दिर जान्छन्, अनेक मन्दिर जान्छन्, जानु स्वाभाविक हो, बिस्तारै ग्रेजुअल प्रोसेसमा हुन्छ। तर भक्तहरूले भक्ति गर्दा गर्दै नाम जप्दा जप्दै पनि मन्दिर गयो भने भगवान्ले रुचि दिनुहुन्न, उसलाई त्यस्तै धार्मिकै बनाएर छोड्नुहुन्छ। त्यसैले हामीले चाहिँ के भने एकै हो कुरो नन्दन, जाने, प्रणाम गर्ने, प्रार्थना गर्ने, तर मेरो उद्देश्य कहाँ हुनुपर्छ, म भगवान्को आफ्नो इष्टदेव भन्ने हुन्छ। हनुमानजीले त भगवान् कृष्ण आउँदाखेरि त कृष्णलाई राम देख्नुहुन्थ्यो, हामीले त्यसैले हाम्रो इष्टदेव जगन्नाथ नै देख्नुपर्छ, गौरनेताई नै देख्नुपर्छ, राधाकृष्ण नै देख्नुपर्छ। त्यो देख्यो भने के हुन्छ, हामी पनि यी निराकारवादीहरू जस्तो भगवान्को स्वरूपमा विश्वास नगर्ने हुँदैनौँ। हामी भगवान्को स्वरूपमा विश्वास गर्ने हो भने अझ आफ्नो इष्टदेवलाई त यति प्रार्थना गर्नुपर्छ, जहाँसुकै गयो भने, मैले मानौँ यो स्थान छोडेर अन्त गयो भने मेरो जो इष्टदेव हो नि, जसलाई मैले प्रार्थना गरेर हुर्केको हो नि, उहाँको लागि सेवा निरन्तर गर्नुपर्छ। एउटा फुल, एउटा फल पठाउनुपर्छ, मेरो फल मेरो भगवान्लाई पठाइदियो भने, चढाइदियो भनेर। यो प्रेम जागृत हुन्छ, नत्र जागृत हुँदैन। आयो मन्दिरमा, भगवान् ठिक छ, ल ठिक छ, तपाईँले पनि ठिक छ, मलाई पनि ठिक छ, हरे कृष्ण हुँदैन। भगवान्लाई यस्तो प्रेम हुनुपर्छ, हरेक दिन आउँदाखेरि मैले भगवान्लाई के गरौँ भन्ने हुनुपर्छ, भगवान्लाई के कमी छ, के गर्नुपर्छ। हरेक दिन आउँदाखेरि हामीलाई पहिला एकजना प्रभुजीले बताउनुहुन्थ्यो, तिमी कुनै आफन्तकोमा जाँदाखेरि तिमीले केही पनि लिएर जाँदैनौ भने तिमीलाई कसैले माया गर्दैन। आफन्तकोमा जाँदाखेरि चक्लेट बोक्नुपर्छ खल्तीमा, हो, या फलफुलहरू बोक्नुपर्छ, या कसैलाई अलिकति साडी बोक्नुपर्छ, कसैलाई चाहिँ यसो टी सर्टहरू बोक्नुपर्छ। त्यहाँ जाँदाखेरि उनीहरू के हुन्छ, खुसी हुन्छ, फलाना आउँदाखेरि चाहिँ मलाई के लिएर आउँछ भन्ने हुन्छ। तपाईँ केही पनि नलिएर जानुहोस् आफन्तकोमा, तपाईँलाई पनि खासै प्रेम गर्दैन, तर जो लिएर आउँछ नि उसलाई प्रेम गर्छ हरेकले। श्रद्धेय पत्री प्रभु जहिले पनि अमेरिका जानुहुन्थ्यो, अस्ट्रेलिया जानुहुन्थ्यो, थाइल्यान्ड जानुहुन्थ्यो, रसिया जानुहुन्थ्यो। त्यहाँबाट फर्केर आउँदाखेरि हरेक भक्तको लागि केही न केही ल्याउनुहुन्छ। अनि आउँदाखेरि मैले तिम्रो लागि यो ल्याइदिएको छु भन्नुहुन्छ। हामी यस्तो बच्चाहरूलाई पनि कहिलेकाहीँ सम्झेर तिम्रो लागि मैले स्पेसल ल्याइदिएको छु भन्नुहुन्छ। अनि हामीलाई के लाग्छ, ए मलाई पनि पत्री प्रभु ल्याउनु हुने रहेछ। अनि पाठशाला गुरुकुलका बच्चाहरूको लागि भनेर चक्लेट ल्याएर केही मिठाईको खानेकुराहरू ल्याउनुहुन्थ्यो, विशेष कुराहरू। अनि स्कुलमा पाठशालामा गएर विभिन्न यत्रो गिफ्टहरू ल्याउने, सबलाई बाँड्ने। तपाईँले कुनै ठुलो प्रोग्राममा उहाँसँग घुम्नु हो भने उहाँले खल्तीमा यति धेरै फोटोहरू बोकेको हुन्छ, अनि अँगालो मार्नुहुन्छ, यो फोटो तिम्रो लागि है, मात्र तिम्रो लागि, अरूलाई नदियो है भन्नुहुन्छ। हेर्छु त सबैलाई दिइसक्यो हुने रहेछ त्यो फोटो। तर आफूलाई के भने पर्सनल व्यवहार गर्ने कि यो मेरो लागि मात्रै दिनुभयो भनेर। अनि अरूलाई दिएको थाहा छ, अरूलाई दिँदाखेरि आफू पनि त्यहाँ सँगै बसिरहेको छु, प्रभुजीले अरूलाई बाँडिरहनु भएको छ, अरूलाई बाँड्दाखेरि फेरि आफूलाई अङ्गमाल गरेर फेरि दिँदाखेरि के लाग्छ, यो मलाई मात्रै दिनुभयो जस्तो लाग्ने। गोपीहरूको ठ्याक्कै त्यही हुन्थ्यो कि गोपीहरूले यो कृष्णले मलाई मात्रै प्रेम गरिरहेको छ जस्तो लाग्थ्यो नि। त्यस्तै गुरुहरूले पनि हामीलाई विशेष प्रेम गर्नुहुन्छ, तर हामीले चाहिँ के गर्नु पर्यो, त्यो प्रकारको अनुभूति लिएर हामीले पनि त्यो बाँड्न सक्नु पर्यो। त्यसैले भगवान्सँग आउँदाखेरि हरेक दिन आउँदाखेरि एउटा फुल कम्तीमा ल्याएर आउने, यो फुल आजको फुल नित्यानन्दलाई चढ्छ, ल्याउनु मिल्छ त्यसरी। अनि गौराङ्गले सोच्नुहुन्छ मेरो लागि चाहिँ कहिले ल्याउँछ भनेर। अनि फेरि अर्को दिन आउने गौराङ्ग महाप्रभुलाई, या दुइटैलाई ल्याउने। अर्को दिन चाहिँ आज म सुभद्रा मातालाई चढाउँछु, त्यो भगवान्ले ईर्ष्या गर्नुहुन्न त्यसमा, सुभद्रा मातालाई चढाउँछु। सबैले सबैले चढाउँछन्, तर सुदर्शन देवलाई कसैले चढाउनुहुन्न, म सुदर्शन देवलाई चढाउँछु। यस्तो प्रेम गर्नुहोस् न, हेर्नुहोस् भगवान्ले रेसिप्रोकेसन गर्नुहुन्छ, त्यो रेसिप्रोकेसनको आनन्द बेग्लै हुन्छ। अनि यो भागवत पढेर हामीले त्यो त्यसैले भगवान्सँग पर्सनल सम्बन्ध राख्नुपर्छ। अनि हाम्रो सपनामा आउनुपर्छ, जस्तै कसैले केटाले केटीलाई, केटीले केटालाई प्रेम गर्छ भने सपनामा, विपनामा, बिहान उठ्ने बित्तिकै, राति सुत्ने बेला, हरेक बेला उसको याद गर्छ। हाम्रो हरेक बेला याद के हुनुपर्छ? भगवान् याद हुनुपर्छ, प्रभुपाद याद हुनुपर्छ। आज प्रभुपाद सुत्नुभयो भएन, त्यो प्रेम बढ्दै गयो भने त्यसले के गर्छ, मन्दिरमा भक्तहरूप्रति पनि प्रेम बढ्छ। नत्र भगवान्सँग प्रेम छैन भने भक्तसँग पनि प्रेम हुँदैन, या भक्तसँग प्रेम छैन भने भगवान्सँग पनि प्रेम हुँदैन, सुक्खा हुन्छ, खडेरी सुक्खा सम्बन्ध, यसलाई ड्राई रिलेसनसिप भन्छ। ड्राई रिलेसनसिपमा भेट्यो भने हरे कृष्ण हरे कृष्ण यति हुन्छ, अनि त्यो प्रेमबाट आउँदै आउँदैन। त्यसैले प्रेमबाट आउनलाई चाहिँ भगवान्को साकार जुन स्वरूप छ त्यो स्वरूपलाई चाहिँ आफ्नो बनाउन जान्नुपर्छ। जस्तै बाँकी बिहारी भन्दाखेरि मान्छेको एउटा प्रेम हुन्छ, राधा माधव भन्दाखेरि मायापुरको एउटा प्रेम हुन्छ, राधा श्याम सुन्दर कृष्ण बलराम भन्दाखेरि प्रेमधामको एउटा प्रेम हुन्छ नि। त्यस्तै हाम्रो पनि भगवान्सँग यस्तो प्रेम राख्नुपर्छ। त्यो प्रेमले के हुन्छ, हाम्रो सम्बन्ध बढाउँछ। यदि सम्बन्ध भएन भने हामीहरू वर्षौँ वर्ष भक्ति गरिरहन्छौँ, तर यत्तिकै हाम्रो जिन्दगी अड्किरहन्छ, केही प्रेमै हुँदैन। मन्दिर आउने जाने हुन्छ अनि अनर्थ निवृत्ति स्टेजबाट माथि उठेकै हुँदैन, निष्ठा प्रेम रुचि केही पनि हुँदैन। निष्ठा प्रेम रुचि भयो भने हाम्रो के हुन्छ, शरीरको अङ्ग प्रत्यङ्गले हामीलाई के गर्छ, त्यसले रेसिप्रोकेसन गर्छ भगवान्को प्रेम। ठिक छ। त्यसैले प्रभुपादजीले मायापुरमा चाहिँ मेरो पूजा गर्ने ठाउँ हो, पूजा गर्ने ठाउँ मेरो मायापुर हो, वृन्दावन मेरो घर हो भन्नुहुन्छ, अनि मुम्बई चाहिँ मेरो अफिस हो भन्नुहुन्छ। वृन्दावन घर हो, किन प्रभुपादले त्यो फिल गर्नुहुन्थ्यो हरेक ठाउँमा। अनि महाराजहरूले पनि, सिनियर भक्तहरूले पनि कुनै न कुनै डिटीसँग आफ्नो शाश्वत प्रेम राख्नुहुन्थ्यो, त्यो प्रेम राख्नुहुन्थ्यो। पहिला यहीँ विराटनगरमा पनि कृष्ण बलराम विग्रह हुनुहुन्थ्यो उसमा बरगाछीमा, अनि भक्तहरूले सुनाउनुहुन्थ्यो त्यो कृष्ण बलराम कस्तो राम्रो हुनुहुन्थ्यो, ओहो काम मिस हुनुभयो भन्ने हुन्छ नि, अनि त्यो प्रेम बढ्यो नि। त्यस्तै गरी अब यहाँ जगन्नाथजी हुनुहुन्छ नि, त्यो जगन्नाथजीहरूसँग प्रेम बढाउनु पऱ्यो, गौरीताई हुनुहुन्थ्यो भने गौरीताईसँग प्रेम बढाउनु पऱ्यो, प्रभुपाद आउनु भएको छ प्रभुपादजीसँग प्रेम गर्नु पऱ्यो। त्यो केही न केही प्रेम बढाउँदै गयो भने आनन्द आउँछ। म सुरु सुरुमा काठमाडौँमा सेवा गरिरहेको, त्यसैले राधा गोविन्द हरिको कस्तो प्रेम हुन्थ्यो नि, म यहाँ आउँदाखेरि मलाई एकदम मिस हुन्थ्यो राधा गोविन्द हरि। अनि पछि गएर अब बानी पऱ्यो, त्यो माइतीबाट घर गएपछि अब ससुराली राम्रो लाग्छन्, माइती बिर्सिन्छन्। अनि राधा माधव चन्द्रको प्रेम बढ्दै गयो। काठमाडौँ गएको अस्ति जय राधा माधव चन्द्र आउँछ मुखमा, त्यो राधा गोविन्द हरि आउँदै नआउने। अनि त्यो के हुन्छ, जहाँ बस्दै गयो त्यो प्रेम बढ्दै जान्छ। अनि सुरु सुरु मलाई के लाग्थ्यो भने अरू सब मिस भए नभए पनि मलाई राधा गोविन्द हरि एकदम मिस हुन्थ्यो पहिला। यहाँ आउने जहिले आउने राधा गोविन्द हरि छैन जस्तो लाग्थ्यो। अनि खै राधा गोविन्द हरि, त्यो प्रेम बढ्यो नि 11-12 वर्षसँगै उहाँसँग हुर्केको भएर। अब राधा माधव चन्द्र हुनुहुन्थ्यो, जगन्नाथ हुनुहुन्थ्यो, अहिले जगन्नाथ नआउँदाखेरि के लाग्छ, गौरी तपाईँ एक्लै अनि साथीहरू खै त, त्यो कमी हुन्छ, हुनुपर्छ खासमा। अनि अस्ति केही दिन गौरीताई यहाँ हुनुहुन्थ्यो, विश्राममा हुनुहुन्थ्यो, त्यो बेला के लाग्छ, गौरीताई छैन अब सबै सङ्कीर्तन मुभमेन्टै हराए जस्तो लाग्छ। त्यसैले प्रेम भगवान्सँग बढाउने प्रयास गऱ्यो भने भगवान्ले केही न केही रेसिप्रोकेसन गर्नुहुन्छ। हाम्रो देखावटी प्रेम भए पनि भगवान्सँग देखाउनुपर्छ, देखावटी भए पनि देखाउने प्रयास गर्नुपर्छ। ठिक छ। यो गर्दै हामी पनि एक दिन भगवान्को प्रेम प्राप्त गर्छौँ, किनकि प्रभुपादजीले हामीलाई यही दिनुभएको छ, चैतन्य महाप्रभुले यही दिनुभएको छ, युगायितम निमिषेण चक्षुषा प्रवेशायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। तपाईँको विरहमा मलाई एक क्षण पनि युग जस्तै लाग्छ, त्यस्तो अनुभूति हुनुपर्छ। त्यसैले प्रभुपादजीले जुन हामीलाई वातावरण दिएको छ नि, एकदम कृतज्ञ हुनुपर्छ प्रभुपादजीप्रति, कृतज्ञ निकाल्नुपर्छ हृदयबाट, किनकि हामीलाई के दिनुभयो प्रभुपादले, नत्र अहिले हामी कहाँ यहाँ हुन्थ्यौँ। यदि प्रभुपाद नहैते तबि कि हैते हे जीवन बेहिते किसे, यो जीवन कसरी बित्थ्यो होला, के गर्थ्यौँ होला? किनकि हाम्रो लागि चाहिँ प्रभुपाद सर्वस्व हो, अरूको लागि नहोला, ल कसैको जीवनमा क्रान्ति नआएको होला, तर हाम्रो जीवनमा परिवर्तन आयो नि। जनताको विप्लव भन्छ, जनता अग भनेको पापी जनताहरूको जीवनमा विप्लव क्रान्ति आउने हो। यो प्रभुपादजीको कारण हाम्रो जीवनमा भएको हो भने हामीले चाहिँ अरू जोसुकै हुन्, अरू हजारौँ लाखौँ जति साधु सन्तहरू महात्मा जतिसुकै भयो भने हाम्रो प्रेम केवल प्रभुपादप्रति हुनुपर्छ, त्यस्तो हुनुपर्छ। प्रभुपाद चाहिँ किन हाम्रो जीवनमा प्रभुपादले परिवर्तन आयो भने प्रभुपादलाई धन्यवाद निरन्तर दिइरहनुपर्छ र निरन्तर भगवानको नाम हरे कृष्ण महामन्त्रको जप गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय, गौर प्रेमानंदे।
पालना गर्न चाहिँ धेरै अलिकति कठिनाइ जस्तो पनि हुने, तीर्थहरूलाई विशेष गरी स्वधर्म धेरै हुन्छ होइन। यसले कस्तो भक्तिलाई डिस्टर्ब गर्दो रहेछ भन्ने कुरा चाहिँ हिजो आज दुई चार दिन फेरि हामीलाई पनि त्यस्तो फिल भयो। अनि।
नगर्दा पनि रिलेसनसिप मेन्टेन गर्नलाई त्यो कोसिस गृहस्थमा गर्दा त्यो पनि गाह्रो। कसरी यो स्वधर्मलाई चाहिँ हामीले अगाडि बढाउने कि यसलाई घटाउने कि कसरी यसलाई पालन गर्ने?
मलाई पनि त्यति साह्रो अनुभव त छैन यसमा, किनकि स्वधर्म त्यागेरै आएको म पनि। अब यसलाई देशकाल पात्र अनुसार काम गर्नुपर्छ। ब्रह्मचारीहरूले पालन गर्ने स्वधर्म र गृहस्थहरूले पालन गर्ने स्वधर्म फरक पर्छ। हामीले घरमा यसो हेलो ठिक छ भने नि पुग्छ, तपाईँले ठिक बनाएर आउनुपर्छ। जस्तै वर्णाश्रम व्यवस्थामा ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र छ नि। गृहस्थहरू ब्रह्मचारी जस्तो पुरै बन्न सक्दैनन्, गाह्रै हुन्छ। बन्न चाह्यो भने घरबारमा तलमाथि हुन्छ। त्यसैले टाइम यसरी मिलाउने कि उनीहरूलाई टाइम, उनीहरूसँग भएको टाइम चाहिँ अलिकति एक्स्ट्रा मेहनत गर्ने अनि भक्तसङ्घलाई निस्किने। भक्तसङ्घलाई निस्किने त्यहाँ मेन्टेन मात्रै गर्नुभयो भने डुब्यो। गृहमन्धकूपम, अन्धकूपमा डुब्छ। गृहमन्धकूपम भनेको जहाँ भगवान्को भक्ति भजन हुने त्यो अन्धकूप नै हो। भागवतममा पढेको जहाँ पनि हरेक क्यान्टोमा गृहमन्धकूपम भन्छ। अस्ति एउटा माताजीले काठमाडौँमा प्रश्न सोध्दै हुन्थ्यो, कस्तो खालको तपाईँहरूको भागवतम पनि त्यस्तै, सबै त्यस्तै, जहाँ पनि गृहस्थहरूलाई हेपेको छ, हेपेको छ, पेलेको छ, अनि गृहस्थको पक्षमा खै त अलिकति वकालत भएको भन्नुहुन्छ कि। मलाई यस्तो रिस उठेछ। यो पुरञ्जनको कथामा पनि गृहस्थलाई पेलेको छ, माताजीलाई पेलेको छ, त्यहाँ कस्तो गाह्रो, यहाँ केही छैन, हाम्रो पक्षमा पनि अलिकति हुनु पर्यो भन्नुभयो। अनि पछि त्यहाँ वक्ताले बताउँदै हुन्थ्यो, तपाईँ व्यक्तिलाई पेलेको होइन, हरेक जीवात्मा चाहिँ आफ्नो त्यो स्थानबाट हेर्नु पर्यो। त्यो माताजी भनेको छ नि, त्यहाँ प्रभुजीले पनि आफू माताजीको रूपमा हेर्नु पर्यो। जस्तै पुरञ्जनको कथा छ, पुरञ्जन कस्तो आसक्त जीवात्मा, अजामिल कस्तो आसक्त जीवात्मा, यी सबै कथामा आफूलाई त्यो अजामिल सम्झिनु पर्यो हरेकले भन्नुहुन्थ्यो। त्यस्तै कथाहरू फरक फरक छन्, तर एज अ गृहस्थको जीवनमा व्यक्तिहरू हुनुहुन्छ भने गृहस्थको धर्मको बारेमा भगवान् कृष्णले आफैले पनि उदाहरणीय गृहस्थको रूपमा बनेर द्वारकामा देखाउनु भएको थियो। गृहस्थलाई टाइम दिनुपर्छ, कहिलेकाहीँ मिस हुन्छ, नहुने होइन, तर भक्तहरूसँग कन्सल्ट गरेर भक्तहरूसँग समय मिलाएर बाँकी समय उनीहरूलाई बिताउनु मिल्छ। समय दिनुपर्छ। समय दियो भने के हुन्छ, उनीहरू त हाम्रो कृपा एसोसिएसन लिने होइन कि दिने। उनीहरू त्यहाँ जान्छौँ बिहेमा, यस्तो कार्यक्रममा जान्छौँ, यस्तो उपहारहरू दिने, गिफ्टहरू दिने, उनीहरूलाई प्रसादहरू दिने, टक्क धेरै प्रसाद पकाउने, मैले मन्दिरबाट प्रसाद ल्याइदिएको छु भने प्रसाद बाँड्ने, उनीहरूलाई महामन्त्र कार्डहरू बाँड्ने, स्पिरिचुअलाइज बनाउने। यदि कुनै अवस्थामा स्पिरिचुअलाइज नबने पनि हुन्छ, उनीहरू जस्तै बने पनि पुग्छ, केही नबोल्ने, शान्त बस्ने, उनीहरू जस्तै बन्ने, ए यिनीहरू पनि हामी जस्तै छ भन्छ, उनीहरू पनि बिस्तारै हामीसँग नजिक हुन्छ, त्यो पनि गर्न मिल्छ। कट्टरपन्थीहरू धेरै हराउँछन्, हेर्नुहोस्, कट्टरपन्थी धेरै हुनु हुँदैन। धेरै सो कट्टरपन्थी हुन्छ नि, कोही ब्रह्मचारी हुन्छ, म माताजीसँग बोल्दै बोल्दिनँ, माता माया हो, त्यो ब्रह्मचारीको भिजा लगभग फिक्स हुन्छ, गाह्रो हुन्छ उसलाई। इभन हामीहरू जोसुकै भए पनि हामीहरू त्यो के अरे भक्ति सिद्धान्त सरस्वती ठाकुर जस्तो क्षमता हामीसँग छैन नि, हामी नभए सिकारौँ, हामीले राम्रो एज अ रेस्पेक्टफुल्ली बोल्ने। हिजो हामी ब्रह्मचारी आश्रम हाम्रो कुरा हुँदै थियो, मातृवत परदायतु परदायसु, हरेकलाई माताको रूपमा देख्ने प्रयास गर्ने हो हामीले, ब्रह्मचारीको त्यो कर्तव्य हो। अनि हामीले सधैँ त्यस्तो गर्न सक्दैनौँ, तर एटलिस्ट रेस्पेक्ट माताजीहरूप्रति राख्न सक्छौँ, गृहस्थहरूप्रति राख्न सक्छौँ। जस्तै गृहस्थहरूले के गर्ने, ती सबै व्यक्तिहरूलाई जति पनि जीवात्मा छन् उनीहरू कहाँ जाने, उनीहरू जस्तै बनिदिने, उनीहरू जस्तै व्यवहार गर्ने, उनीहरूसँगै बसेर बरु आफ्नो टिफिन लिने, उनीहरूसँगै बसेर खाइदिने, यो गऱ्यो भने हराउँदैन। जसरी ब्रह्मचारी एकदमै कट्टरपन्थी, देखावटी कट्टरपन्थी भयो भने हराउँछन्। ब्रह्मचारीबाट गृहस्थ जानुमा नराम्रो होइन कि, तर उसको जुन स्पिरिट हराउँछ कि पुरै, पछि गएर स्वभावै चेन्ज हुन्छ। त्यस्तै गृहस्थहरूमा पनि मेन्टेन यसरी गरेर जाने कि घरका मान्छे पनि सन्तुष्ट हुन्, भक्तिभाव पनि बढ्दै जाओस्, त्यो दुइटै मेन्टेन गर्नुपर्छ। दुइटै मेन्टेन भएन भने चाहिँ के हुन्छ, पछि गएर 2-4 महिना चाहिँ मै हो प्रभु मन्दिर अब सम्हाल्ने मै हो भन्ने लाग्छ, त्यसपछि चाहिँ मलाई सम्हाल्ने कोही भइदियो हुन्थ्यो जस्तो लाग्छ। एकदम मेन्टेन गर्नुपर्छ। कति व्यक्ति आउँछ नि हेर्नु, कति आयो कङ्ग्रिगेसनहरू यहाँ होइन, कति ठाउँमा कति आयो, हराउने कारण चाहिँ राम्रोसँग प्रोपरली गाइडेन्स नपाएर। राम्रोसँग गाइडेन्स पायो, अब मैले के गर्नुपर्छ भनेर सोध्यो भने राम्रो यदि उन्नत लेभलका भक्तहरू छन् भने उनीहरूले गाइड गर्छन्, बुझाउँछन्, र हामीलाई चाहिँ के थाहा हुन्छ, मैले अब कति भक्ति गर्ने, कति घर परिवारलाई समय दिने, कति बिजनेस व्यापारमा दिने, कति परिवारसँग घुम्न जाने, सबै थाहा हुनुपर्छ। तपाईँले महिनाभरि मन्दिरमा मात्रै समय दिनुभयो, घरमा यसो आउटिङ गर्नु भएन भने घरका मान्छे रिसाउँछन्। एक दिन के गर्ने, म आज आउँदिनँ है प्रभुजी माताजी भन्ने खबर गर्ने, त्यो दिन पुरै जानुहोस्, घरका मान्छेहरूसँग घुम्न जानुहोस्। अनि फेरि कन्सल्ट गर्ने, उनीहरूसँग कहाँ जाने, जहाँसुकै जानुहुन्छ उहाँहरूलाई, भेडेटार जान्छ भेडेटार जानुहोस्, के अरे त्यो माथि धनकुटा जान्छ धनकुटा जानुहोस्, हिले जान्छ हिले जानुहोस्, उनीहरूसँगै समय बिताउने। बिहानै जप गर्नुहोस्, दिनभरि उनीहरूसँगै समय बिताउनुहोस्। किन जीवात्मा हो, बद्ध जीवात्मा छ सबै, उनीहरूले चाहन्छ एटेन्सन सिक गर्छ। बच्चाहरूले त दिनभरि टाइम दिएन भने टाइम दिएन भन्ने हुन्छ, परिवारको अरू मान्छेलाई त त्यो प्रेमको खाँचो हुन्छ नि, दिनुपर्छ। तर त्यसपछि फेरि भक्तसँग कन्सल्ट, अब मैले के गर्ने भनेर सोध्नुपर्छ, मेरो यो स्थिति भयो अब के गरौँ भनेर सोध्नुपर्छ। कहिलेकाहीँ छोडिदिनुपर्छ। त्यसको लागि चाहिँ त्यसैले त प्रोपर गाइड चाहिन्छ। सल्लाहकार के को लागि चाहिने हो त? सल्लाहकार भनेकै अब यो स्थितिमा मैले के गर्ने भनेर। जबसम्म जीवनमा सल्लाहकार हुँदैन, आफ्नै तरिकाले हामीले जान्छौँ, प्रगति हुँदैन। सल्लाहकार चाहिन्छ, तर त्यसको लागि दक्ष सल्लाहकार चाहिन्छ।
जस्तो नि प्रभु, जस्तो दिनभरि हजुरले भन्नुहोस्, जस्तो भोलिका उहाँहरूसँग जाने कुनै ठाउँ उहाँहरूलाई पनि टाइम दिने, जसरी हामी अहिले चाहिँ हाम्रो फर्स्ट स्टेज भएर पनि होला होइन, जसरी हामी दिनभरि भक्तसँग हुन्छौँ नि, त्यो बेलुका जुन मुड हुन्छ नि हाम्रो, दिनभरि उहाँ हामीसँग भएर बेलुकाको मुड फरक हुन्छ।
त्यसपछि दोस्रो दिन बिहानै आउने, मुड फेरि गेन गर्ने हुन्छ नै त्यो त। जस्तै ब्रह्मचारीहरू पनि बाहिर बुक डिस्ट्रिब्युसन हरिधाममा जानुहुन्छ नि, ब्रह्मचारीलाई के लाग्छ, भयो यहाँ कहाँ फसेछु, बरु घर गएर बस्छु, बुक डिस्ट्रिब्युसन सुप डिस्ट्रिब्युसन त्यस्तै ल भन्ने आउँछ। तर ऊ के गर्छ, बेलुका आएर भक्तहरू सङ्ग गर्छ, फेरि मङ्गल आरती आउँछ, बुक डिस्ट्रिब्युसन एकदम रमाइलो छ प्रभुजी भन्छ, घाँस गाह्रो छ तर रमाइलो छ भन्छ नि, किन त्यो भित्रको पछि उसले आनन्द प्राप्त गर्छ। त्यस्तै गृहस्थ जीवनमा गाह्रो हुन्छ, गाह्रो भए पनि समय दिने, गाह्रो भयो छोड्छु भन्ने होइन। त्यो त्यसैले बिस्तारै साधना यस्तो बलियो गर्दै गर्ने कि हाम्रो साधनाले गर्दाखेरि त्यसको नेगेटिभ एनर्जी छुँदैन। साधना कमजोर भएको कारण हो, साधना बढाउनु पऱ्यो। त्यसको लागि साधना बढाउने, बुक पढ्ने, लेक्चर सुन्ने, उनीहरूसँगै हुँदा हुँदै पनि कीर्तन बजाउँदै हिँड्न त पाएँ नि, ए ठिक छ ल ठिक छ भने कीर्तन बजाउँदै हिँड्ने पाउँछ। अनि उनीहरूसँगै एकछिन म एकछिन रेस्ट गर्छु भने रेस्ट गर्ने, 5 मिनट प्रभुपादजीको पुस्तक पढ्ने, कसले रोक्छ, रोक्दैन नि। अनि तिमीहरू एकछिन बस्दै गर, मलाई अलिकति टाउको दुख्यो भने हरे कृष्ण महामन्त्र जप्ने, कसले रोक्छ? तर त्यसको लागि जहाँ इच्छा त्यहाँ पाए, त्यो अनुसारको चेतना मेन्टेन गर्नुपर्छ। सुरुमा गाह्रै हुन्छ, जीवन टलमल कमल दल जल जीवन टलमल हुन्छ। पछि गएर हामी बलियो हुँदै जान्छौँ, बलियो हुँदै गएपछि अनि उनीहरू हाम्रो सहारामा आउँछन्। मैले आफ्नो पनि अनुभव गरेँ, सुरु सुरुमा जाँदाखेरि पुरै एनर्जी खाइदिन्थेँ, यसपालि मैले एनर्जी खाइदिएँ। त्यो गर्न जान्नुपर्छ, मिलाउन जान्नुपर्छ। पारिवारिक वातावरणमा मिलाउन जान्यो भने पछि गएर सबै हामीसँग त्यो स्पिरिचुअल एनर्जीले हामीसँग नजिक हुन्छन्। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासीलाई पनि गाह्रो हुन्छ। सन्यासीलाई पनि हामीहरू जस्तोसँग आयो भने हामीले सबै सन्यासीको एनर्जी सब सोच्छौँ कि सबै, अनि उनीहरूलाई कस्तो गाह्रो हुन्छ सन्यासीहरूलाई। अनि उहाँहरूलाई पनि आफ्नो टाइम चाहियो भन्नुहुन्छ। महाराज, गुरुदेव, प्रभु यस्तो हामीलाई मलाई दिनुहोस् दिनुहोस्, अहम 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 भन्दै सब एनर्जी दिन्छौँ। अनि गुरुहरूलाई कति गाह्रो हुन्छ, हामी बुझ्दै बुझ्दैन उहाँहरूको पीडा। हामीहरू कस्तो छौँ भने लिने मात्रै छौँ कि अहम ममेति मात्रै, अनि त्यो गुरुहरूलाई दिनै जान्दैनौँ। त्यो दिन हामीले जान्यो भने उहाँहरूको प्रिय हुन्छ, ओहो यसले मलाई दियो भने त्यो दिन जान्नुपर्छ। जस्तै अस्ति प्रभुजी आउनुभयो, उहाँलाई रेस्टै पाएन, कहीँ पनि रेस्टै पाएन आचार्य प्रभुलाई पनि। महाराज आउनुहुन्छ, जप्ने टाइम पनि दिँदैन। हे म मान्छे होइन, मैले जप्नु पर्दैन, मलाई पर्सनल टाइम चाहिँदैन भन्नुहुन्छ। जहाँ पनि लिएको छ लिएको छ, सक सकर यो भन्नुहुन्छ महाराज। भनेको हामीले बुझ्नुपर्छ कुन बेला उहाँलाई कति समय दिने भन्ने। त्यस्तै परिवार पनि अभियसली सक गर्छ दिने, कति समय सक गर्ने कति समय नदिने। जस्तै गाईले बच्चालाई दुध दिन्छ, अनि दुध दिइसकेपछि अलि पछि आयो भने के गर्छ, लाताले त्यसलाई हिर्काइदिन्छ। किन? अघि त्यत्रो दुध दिएको त अझ तँलाई कति दुध चाहियो? त्यसपछि आयो भने गाईले जति दुध दिन आओस्, जति गरोस् बच्चाले मान्दै मान्दैन, गाईले लाता हानिहाल्छ। अघि तँलाई जुन टाइममा तँलाई दुध चाहिएको दिइदिएँ, अब तैँले जति दुध खान चाहिँ दिँदै दिँदैन भन्छ। अनि आमाले त्यसपछि सिङले पनि भन्छ। त्यो स्वभाव हो। त्यस्तै हामीले पनि कुन बेला दिने कुन बेला नदिने कतिसम्म शोषकको थाहा पाउनुपर्छ। परिवारमा, समाजमा, सबै ठाउँमा, समाजमा पनि टाइम दिनुपर्छ। तर आफ्नो स्थिति, देशकाल, पात्र, यसलाई पर्सनल गाइडेन्स पनि चाहिन्छ। पर्सनल गाइडेन्समा सोध्ने, मैले गरेको ठिक छ भनेर सोध्नुपर्छ। यो सोध्यो भने प्रगति चाँडो हुन्छ। सोधेन, म गृहस्थ हो, आफ्नो तरिकाले प्रगति गर्दैछु भन्दाखेरि मान्छे त्यही फस्या फसे फस्या फसे हुन्छ, थाहा नै हुँदैन। ठिक छ, सबै कुरा मेन्टेन गर्दै लानुपर्छ। यसको लागि चाहिँ भगवान्सँग प्रार्थना गर्ने, पुगेन भने प्रभु म त फसेँ हेर्नुहोस्, मलाई बचाउनुहोस् भनेर बारम्बार प्रार्थना गर्ने, यसले पनि उद्धार गर्छ। ठिक छ, श्रील प्रभुपाद की हरे कृष्ण।